आज चाहिँ हामीले बेतना सिमसार घुमफिर गर्न आएको। हाम्रो दम्पति जीवन तपाईँहरूको माझमा भ्लगहरू लिएर आएका छौँ, तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहोला। बेतना सिमसार माथि जङ्गलको कुनामा हाँस खेलिरहेको छ। आज चाहिँ हामी दुईजना ढुकुर जोडी बेतना सिमसार घुम्न आएका छौँ। बिहानै लगभग 8:30 जति भयो होला। हेलो आन्टी, कता हिँड्नुभयो?
बेतना सिमसारतिर।
माछा हेर्न आएको हो क्या?
हजुर।
ए ल ल ल ल, हेरेर राम्ररी जानुहोस् है, अवलोकन गर्नुहोस्। यहाँ ठुलो कमिला जस्तो देखिँदैछ।
माछा माछा माछा।
के को माछा मर्नु, बाफ्रे बाफ्रे। माछाले हल्लाउँदै
त्यो कति देखिँदैछ
है।
भुजाहरू लिएको भए चाहिँ रमित हुन्थ्यो क्या।
सेतो माछा, सिमसारको माछा। यो खुवाउँछ भनेर आएको होला, बानी होला नि त खुवाउने।
खुवाउँछ त मान्छेले, भुजाहरू खुवाउँछ।
त कोही कोहीले त विष खुवायो भनेर गाह्रो पहिले दिँदैन थियो नि त, त्यस्तो गर्छ भने होइन। एकपल्ट पहिले त खुवाएको भुजा यो मान्छेको आवाज सुनेपछि पुरा माछा त हुरुरु पो आउँदो रहेछ त। ओइ माछा, ओइ माछा, ओइ माछा कता गयो? ओइ माछा, ओइ माछा कता गयो? एक समय माछा भुरकुट मऱ्यो भन्थ्यो, त्यही भएर आज हामी यसो घुम्नु आएको। पानी परेदेखि चाहिँ माछाहरू मरे छैन भन्नुभयो यहाँको हाम्रो टिकट किपर दाइले। ए माछा त कति रहेछ
यताबाट देखाउनु न, यताबाट। उताबाट देखाउँदैन, यता आउनु त हेर्नु।
हो र? के को माछा मर्छ के को?
यता हो, यता।
ए लडाउँछ र मोबाइलै झार्छ र। एट माछाहरू के को मर्छ, माछा नमरेकै राम्रो।
उताबाट देखाउनु।
आम्मामा
ठुलो छ कि के हो?
के गर्छ त्यहाँलाई? खाजा नखुवाउने भोकमारी साउदी माली मान्छेहरू आएछ।
आम्मामा कस्तो रमित लाग्दो नि। हेर बाफ्रे बाफ्रे।
यहाँ माछा हेर्नु त आउने हो त। यसले त मान्छे पछि टोकेर खाइसक्छ होला हौ यहाँ त।
होला नि।
यस माछा चाहिँ हेरियो,
उता देखाउनु न, उता उता भएको पानीमा पौडेको।
माछा चाहिँ भक्कु हेरियो। बेतना सिमसारमा माछा हेर्न आउनु होला। माछा माछा त पर चाहिँ बाँदरहरू पनि रहेछ। यो के भयो अरे, पानी सुकेर यस्तो भएको यो?
अनि र त यही त भनेको त विमलाले होला।
र यहाँ त त्यो त नहुनु परेन।
उता पनि छैन न माछा, यताबाट आउनु त।
हो हो, झन् ठुल्ठुलो रहेछ त। ओ माछा,
मोबाइल चिप्लो होला, यतापट्टि आउनु न।
माछा हेर्नु चाहिँ साह्रै रमाइलो भयो।
यतापट्टि राम्रो देखाउँछ। यो हेर्नु यी कति धेरै आएको।
माछा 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 भ्यागुतो धनियाँ आँस। यस्तोमा पनि बस्नु पाइन्छ। आज बिहानै 8:30 बजी भएकोले गर्दा खुल्ला रहेछ। आज
राम्रो, साह्रै राम्रो।
पालै पालो रुखमा बस्यो, पानामा बस्यो, आयो।
अब यता बस बस फोटोहरू चाहिँ खिच्नु फोटो नहुनेको त होइन।
हस् ख्याच्याक ए ख्याच्याक।
ल्याउन तपाईँको पनि खिचिदिन्छु। अनि भाइलाई चाहिँ कस्तो छ बेतना सिमसारमा?
ठिक छ। माछा हेरेको हेरेको माछै माछा रहेछ।
ए
सोल्टिनी साहबले माछा मर भन्थ्यो र हेर्न आएको, टिकट काटेर खर्च गरेर, तर माछा मरेको छैन रहेछ। माछा मर्नु पनि हुँदैन।
बेतना सिमसारको दृश्य।
बेतना सिमसारको
आज हामी श्रीमान श्रीमती घुम्न आएका छौँ।
माछा नै ओहो जङ्गली चरा आयो।
यहाँ हामीलाई कुकुरले पनि सहायता गर्दैछ घुम्न डुल्नमा। अहिले धेरै राम्रो, पहिलेको तुलनामा धेरै राम्रो बनिएको रहेछ बेतना सिमसार।
के खान्छ कुकुर पनि रहेछ बेतना सिमसार।
कुकुर प्रेमी मान्छे हो मेरो श्रीमान चाहिँ। घरमा कुकुर बिरामी हुँदा पनि, खाना नखाँदा पनि कुकुरको लागि भए पनि मासु लिएर खुवाउनु पर्ने। बरु मान्छेले खाओस् नखाओस् कुकुरको लागि एकदम जगेर्ना गर्ने हुनुहुन्छ उहाँ चाहिँ
ए जङ्गली होइन त घरकै भयो क्या हाँस। के हो कुन हाँस
है।
आयो त हाँस त सुल्लुलो। जङ्गली होइन, जङ्गली अब त भागिहाल्छ, यतै आउँदैछ। एकदम पानी बगाएर ल्याइरहेछ। हाँस जन्य जन्तु पन्छीले। हेट लु आइज। चिनियास पो क्या त? चिनियास पानीमा खेल्दैन त, के खेल्दैन अब नाचिरहेछ। ऊमा जङ्गलमा थियो अघि त, म त जङ्गलको हाँस भनेको त। तिमीहरू गलिसक्यो होला।
गल्दैन पनि होला नि
आम तर के यो
माछाले खाँदै आँट्दैन।
ला गयो है, माछाले ट्याक्स हान्छ अहिले।
डराउँछ माछा त्यो त।
ए माछा कम्ती आएन त तोर्सिस।
ऊ पर कत्रो आउँदैछ झन्, हेर्नु न माछाको छेउै छेउ हिँडिरहेछ।
ए यहाँ र यहाँको हाँस माछा साथी रहेछ नि त नि। हो साथी पो रहेछ। त्यो माउ आएछ, यो दुइटा बच्चा होला। ए हाँस माछा पुरा साथी दोस्ती उँधो जानु जस्तो छ।
ए माछाको रमिता हेर्नु न, देखाउँदै हुनुहुन्छ। हाँस र माछा ऊ भुमरी खेल्दैछ हेर। उनीहरूले पनि माछा देख्दैन क्या,
ठोकिँदैछ होला, थाहै पाएको छैन। भेटायो भने त त्यसले त खुट्टा तान्ने खालको त माछा त अनि।
त्यही तान्छ त। जम्मा यति नै हो क्या माछाहरू, यतै मात्र यति मात्र घुम्नु।
ऊ एउटा रातो आयो पर, ऊ बाउ पर आयो। यो हाँसहरू पनि खुवाउने बानी छ कि हो? के के खुवाउँछ त्यही भएर हाँस पनि खान्छ रहेछ कि कुरा बुझ्दा। त्यो भएर यिनीहरू खान आएको होला क्या यहाँ। के गर्छ साथी हो, केही छैन, दिने एलर्ट छ कि छैन। माछा र हाँस त यहाँ त उक्लिँदो रहेछ नि त, छ्याप्प पन्जाले टेकेर। यसको बच्चा चाहिँ खान्छ होला यिनीहरूले त, सानो सानो बच्चालाई त हान्छ होला यिनीहरू, यत्रो मुख छ ऊ।
कसरी कसरी
लु पिङ खेल है, म चिन्नु परेन।
ऐस, यो हो नि त जिन्दगी। यी बार यसमा भयो ढल्दा हेर न।
मामा माइजूको चैन देखेर अहिले निर्मलाले चाहिँ यिनीहरूको चैन।
ढ्याक्क बेतनामा पिङ खेल, यहाँ पर नि पिङ खेल्ने ठाउँ छ यस्तो पिङ खेल्ने ठाउँ होला नि त, यहाँ
चैनै खेल्दा भयो।
बस्ने ठाउँ होला नि त।
मजा लिने हो क्या पिङ खेल्दा। तर पनि लिने।
लिनुपर्छ नि, पालै पालो गर्नु परेन।
एउटा पालै पाली हान्नु 120 त एकछिन भयो भने खर्च गर्नु पऱ्यो। एकचोटि अझै मजाले मचिनुपर्छ होला हौ।
मजा मजा पैसा सुल।
पैसा मचिनु पऱ्यो नि।
पछि त पाइँदैन त नि। ए त्यो भिडबाट आएकोलाई त कहाँ हुन्छ अरू बेला त। चुट्टाउँछ होला हौ। जिन्दगी यही होला होइन। हैस। बेतना सिमसारमा पेर्मिलाजी पुरा पिङ खेल्दैछन्।
कस्तो गर्नु हो?
हँ? पेर्मिलाजी पिङ खेल्दैछन्।
यहीँ निन्द्रा पुऱ्याएर गर्दा नि पुग्ने जस्तो।
यहीँ सुत्न आँट्यो ल सुत। रमाइलो पाराले खेलेर माछा हेर्ने, घुम्न जाने सबै कुरोको सुविधा।
ल मलाई भयो।
अब पालो हाम्रो आयो।
अलिक मजाले मचिनु। त्यो भएन अझै पछाडि सरेर।
चुट्टिँदैन?
के को चुट्टिन्छ हौ न?
खेल्नु त मिल्छ मिल्दैन?
मिलिहाल्छ नि।
चाचा।
अहिले घरमा चाहिँ आमाले चाचा हुई निकालिदिन्छ।
चाचा।
लु भयो, झन् मजा नलिनु।
रिङ्गटा चल्छ त हौ।
पता अहिले गाडी बाइक कुदाउनु सक्नु हुँदैन।
चाचा हुई हुई पनि भयो यार।
मजा आयो।
हुई हुई। एकदम दामी भयो। बाङ्गो नि, बाङ्गो चाहिँ नमचाउ न।
कसरी निकाल्नु पर्ला नि? भयो होला ल।
विमलालाई केही सन्देश छ?
विमलाका चाहिँ यस्तो राम्रो ठाउँ भएको छ कि अहिले माछा माछा पिङमा पिङमा सलललल भने जस्तो गइराखेको छ। हामी बुढाबुढी घर गएको थियौँ।
हामी कहाँ छौँ भन्देऊ?
कसैको बेतना सिमसार सुकेर माछा खतरा खतरा हुँदैछ भन्दै थियो विमलाले, त्यही भएर हामी हेर्न छिरेको।
पानको पात बेताना सिमसार पनि लेखेको छ पछाडि। यो चाहिँ सस्ता राखिदिएको छ। पानको पात बेताना सिमसार। अलिक मच्च न। ए पिङ खेल्ने होइन यो, के झुक्किएछ भने त। अब बेतानाबाट घर फर्कँदैछौँ। एकछिन 10 मिनट जति घुमेर हामी यहाँ निस्केर अब जाँदैछौँ। अब घरतिर लाग्ने। बेताना सिमसारलाई बाई बाई।